मान्छेले आफ्नो मति छ नि भ्रष्ट गर्न लाग्यो भने शत्रुको आवश्यकता पर्दैन, त्यही मतिले उसलाई खाइदिन्छ। मूर्खको औषधि हुँदैन भन्छन् नि। जब मति बिग्रिन लाग्छ नि, बालुवामा पानी खसाले जस्तो हुन्छ। अरू कसैले सम्झाउँदैछ भने पनि उसलाई दुश्मन देख्छ कि। त्यही भएर त्यो मतिलाई सुन्दर बनाउनको लागि सङ्गतको आवश्यकता पर्दछ, अभिभावकको आवश्यकता पर्दछ र सुन्ने बानी लगाउनुपर्छ। र त्यो सुन्ने प्रकारको जब हजुर सुन्न लाग्नुहुन्छ नि, त्यसबाट जीवनलाई त्यही मार्गमा अगाडि बढाउन लाग्नुभयो भने जीवन सत्कर्ममा सत्मार्गमा लाग्न लाग्छ। आज हजुरहरू त्यही सत्कर्ममा मन लगाउनको लागि यो सत्सङ्ग रूपी गङ्गामा स्नान गर्न पाल्नु भएको छ र शुभारम्भमा पनि बडो सुन्दर भावसँग यहाँ सत्यकै वन्दन गरेको छ। त्यही सत्य भाव, त्यही सत्सङ्गमा जोडिन पाल्नु भएको छ। शुभारम्भमा श्री व्यासजी महाराज बडो सुन्दर भावसँग यहाँ उल्लेख गर्नुहुन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान कस्तो हुनुहुन्छ रे? पहिलो त सत्य हुनुहुन्छ, त्यसपछि चित्त स्वरूप हुनुहुन्छ र आनन्द स्वरूप हुनुहुन्छ रे, जसलाई भनिन्छ सच्चिदानन्द। बोल्लो सच्चिदानन्द भगवानको। अब भगवान हुनुहुन्छ, आँखाले देखिनुहुन्न। भगवान त हुनुहुन्छ तर आँखाले देखिनुहुन्न। अब मान्छे के गर्छ? 50-50मा बस्छ, भगवान हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ कि हुनुहुन्न। भगवान हुनुहुन्छ हुनुहुन्छ प्रतिदिन सुन्दा पनि विश्वास गर्दैन। आज कसैले भनिदियोस् त, ऊ त्यो बाटोमा जाने ठाउँमा त्यहाँ बाँसघारीमा चाहिँ भूत छ भनिदियोस् त, बाटो हिँड्नै छोड्छ। कति छिटो विश्वास, हेर्नु त। भगवान दिनै पछि भन्यो कसैले हुनुहुन्छ हुनुहुन्छ, त्यसलाई चाहिँ विश्वास गर्न गाह्रो। कसैले गलत सुनाइदियोस् त पहिलो विश्वास एकचोटिमा बस। त्यही भएर म बार बार सम्झाउँछु, मान्छे नकारात्मकमा पहिले गइहाल्छ, त्यसलाई तान्नुपर्छ, खिच्नुपर्छ। इनारबाट पानी निकाल्न जसरी डोरी लगाएर बाल्टी बाँधेको हुन्छ नि, अनि त्यसलाई सबभन्दा पहिले झुकाउनु पर्यो, फेरि उठाउनु पर्यो, तब बल्ल तानेर बाहिर निकाल्न सकिन्छ। त्यस्तै हो, हाम्रो मनलाई पनि पहिले झुकाउनु पर्यो, फेरि त्यसमा भर्नु पर्यो, अनि बल्ल खिचेर माथि तान्न सकिन्छ। र यहाँ ब्रह्म सत्यम, भगवान सत्य हुनुहुन्छ अरे, त्यो सत्यलाई बार बार प्रणाम गर्नुभएको छ। आज दिवासत्रमा पनि सत्यम परम धीमहि भनेर सत्यको वन्दन गर्नुभयो। यहाँ पनि भगवान सत्य हुनुहुन्छ। भगवानलाई महसुस गर्न चाहिँ सकिन्छ। कसरी? मैले दिउँसो पनि बताएको छु। हजुरको शरीर तातो छ नि, को बसेर तातो बनायो होला त? दिनैपछि हिटर बालेर सेकेको पनि होइन, जति बेले सिरक ओढेर हिँडेको पनि होइन, तर त्यो तातोपन शरीरमा छ। त्यो तातोपन भएर को बसेको होला? जसले छोड्ने बित्तिकै शरीर चिसो भएपछि मृत घोषित गरिन्छ। यहीँभित्र बसेर हाम्रो शरीरमा अनेक इन्जिनहरू छन्, ती सबलाई चलाउनेवाला को होला? मुटुको धड्कन धकधक गराइदिनेवाला को होला? श्वास प्रश्वास चलाइदिनेवाला को होला? हामीले जानेर गरेको त होइन, यो चलाउनेवाला कोही छ जसले गनेर पठाएको छ। हजुर, गनेर यो धरतीमा कति पटक सास फेर्ने गनेर पठाएको छ उसले, त्योभन्दा एकचोटि पनि फेर्न सक्नुहुन्न। भला तपाईँ मेरो सारा सम्पत्ति लैजाऊ तर मलाई 10 मिनट जिउँदो राख भन्दा पनि सम्भव छैन। राधे राधे भन्नु। त्यही भएर हेर्नुहोस् त, आज जसलाई मेरो पत्नी भन्दै हुनुहुन्छ, जसलाई मेरो छोरी भन्नुहुन्छ, जसलाई मेरो आमा भन्नुहुन्छ, जसलाई मेरो बुवा भन्नुहुन्छ, जसलाई मेरो पति भन्दै हुनुहुन्छ, यो सम्बन्ध आँखाले देखुन्जेल र त्यो आत्मा तत्त्व भगवानभित्र रहुन्जेल मात्रै हो। उहाँले छोडेपछि सब छुटो, सब छुटो हजुर। त्यति बेला लाग्छ कि कोही पनि छैन, कोही छैन हजुर। यो भिडमा तपाईँ हुनुहुन्छ नि, तपाईँलाई लाग्छ सब मेरा हुन्, तर वास्तवमा तपाईँ एक्लै हो। किन एक्लै?
जन्मिनु पनि भयो एक्लै, जाने बेला पनि जाने हो एक्लै, कोही पनि आउनेवाला छैन, लाएको कपडा पनि जाँदैन है। यही सत्यलाई बोध गराउने यो सत्सङ्ग रूपी गङ्गामा सत्यलाई प्रणाम गर्नुहुन्छ, त्यही सत्य भगवान हुनुहुन्छ। भगवानलाई त हामी प्रेमले कसैले कृष्ण भन्यौँ, कसैले राम, कसैले शिव भन्यौँ, कसैले नारायण भन्यौँ, तर भगवानको वास्तविक रूप के छ रे? सत्य छ रे। भगवान हुनुहुन्छ है। बस प्रेम गर्न हामी अनेक नामले पुकार्छौँ। त्यसपछि छ चित्त, प्रकाश भनिन्छ कतिले। भगवान प्रकाश स्वरूप हुनुहुन्छ, तर हामीलाई चाहिँ प्रकाश किन्नुपर्छ। दिउँसो सूर्य नारायणले दिनुहुन्छ, राति चाहिँ पैसा तिरेर किन्नुपर्छ हामीले प्रकाशलाई। यो बिजुली उपकरणको तिर्नुपर्छ कि पर्दैन चार्ज? हजुर पर्यो नि। हेर्नु त, दिउँसो चाहिँ हामीलाई सूर्य भगवानले फ्रीमा दिनुभएको छ, तर रातिको लागि चाहिँ हामीले पैसा तिरेर किन्नु परेको छ प्रकाश, उज्यालो। तर यो बाहिरको उज्यालो त किन्न सक्नुभयो हजुर, भगवानले दिनुभयो, भित्रको उज्यालो केले दिन्छ? राधे राधे भन्नु। त्यो भित्रको उज्यालो दिनेवाला ज्ञान चाहिँ यस्तै स्थानमा मात्र मिल्दछ। हेर्नुहोस् त, संसारमा एउटा यस्तो युनिभर्सिटी हो यो कथाको पण्डाल, जहाँ भर्खर जन्मेको बच्चादेखि मृत्युको मुखमा पुग्न लागेको वृद्ध बुवा आमासम्म एकै ठाउँ बसेर पढ्न सक्ने विद्यालय, युनिभर्सिटी कहीँ छ भने त्यो कथाको पण्डाल हो, अरू कहीँ पनि छैन, कहीँ देख्नुहुन्न हजुरले। त यहाँ त्यो प्रकाश स्वरूप भगवान वर्णित गर्नुहुन्छ र आनन्दको रूप भगवान मान्नुहुन्छ। आनन्द अर्थात् जो आएपछि जीवनमा फर्किएर जानेवाला छैन रे। भगवानको आगमन भएपछि भगवान जानेवाला हुनुहुन्न रे। त्यस्तो स्वरूप भगवानको आनन्द स्वरूप। त्यही भएर भगवानको जन्म भएपछि नन्द घर आनन्द भयो भन्छौँ हामी। भगवानको रूप नै आनन्दको स्वरूप, र त्यही रूपलाई यहाँ के भन्नुहुन्छ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे, विश्वको उत्पत्तिकर्ता, पालनकर्ता, संहारकर्ता। हेर्नुहोस् त, भगवानले कस्तो अद्भुतपूर्व हामीलाई जीवन दिनुभयो। एक त प्राण दिनुभयो, शरीर दिनुभयो। अब खानको लागि अन्न हेर्नु त, एउटा दाना तोरी छर्नुभयो भने एउटा दाना तोरीबाट 100वटा तोरी फल्छ, हो कि होइन? राधे राधे भन्नु त। एउटा दाना गहुँ राख्नुभयो भने 10वटा दाना गहुँ फल्छ। यदि त्यो नहुने हो भने हामी कसरी खाएर बाँच्थ्यौँ होला, हो कि होइन भन्नुहोस् त? विचार गर्नु एकचोटि। धान अलिकति रोप्नुहोस्, कति धेरै भएर आउँछ। यदि त्यो प्रक्रिया भगवानले नगराइदिएको भए हामी त भोक भोकै मर्थ्यौँ होला। याद गर्नुहोस्, अन्न त सकिँदै जान्थ्यो नि। त पालन गर्नको लागि पनि सब व्यवस्था गरिदिनु भएको छ। श्वास फेर्नको लागि फ्रीमा अक्सिजन दिनुभएको छ, खानको लागि भोजन बीज उत्पत्ति गरेर अर्पित गर्नुभएको छ, बस्नको लागि कहीँ सहारा हामीलाई घर दिनुभएको छ। त्यही भएर विश्वको उत्पत्ति गर्नेवाला, पालन गर्नेवाला परमात्मा। हजुर याद गर्नु त, पृथ्वी कस्तो छ? गोलो छ, हो? देख्नु भएको छ पृथ्वीको चित्र? राधे राधे भन। पृथ्वीको चित्र देख्नु भएको छ नि? होइन, खोरीबारी भक्त त अलि बोल्नुहुन्थ्यो, त्यो के भयो यसपालि? पृथ्वी गोलो हुन्छ हो, देख्नु भएको छ है? त्यो गोलो पृथ्वीभित्र पनि 3 भाग चाहिँ जल छ, एक भाग मात्रै भूमि छ। याद गर्नु भएको छ? समुद्रले घेरेको छ 3 भाग, मात्र एक भाग भूमि छ। अब त्यो गोलो पिण्ड पनि खाली ठाउँमा अडिएको छ। ल हेर्नु, कस्तो चमत्कार होला भगवानको कि त्यो गोलो पिण्ड पनि पुरै खाली ठाउँमा अडिएको छ, अनि त्यसको माथिपट्टि हामी बस्छौँ, अनि हामीले यहाँबाट पुकार गरेको पनि भगवान सुन्नुहुन्छ। याद गर्नुहोला, भन्नु राधे राधे। त्यो विश्वको उत्पत्ति गर्नेवाला, पालन गर्नेवाला, संहार पनि गर्नेवाला, यस्ता प्रभुलाई 3 प्रकारका तापलाई मेटाउनेवाला, दैहिक ताप, दैविक ताप अनि भौतिक ताप मेटाउनेवाला श्री कृष्णाय। श्री भनेको राधा रानी, राधा रानी र कृष्णलाई हामी सबै मिलेर वन्दन गर्छौँ, नमन गर्छौँ भनेर यहाँ पहिलो श्लोकमा खुब सुन्दर भावसँग वर्णित गर्नुहुन्छ। कृष्ण कन्हैयालालको, राधा रानी सरकारको, आजको आनन्दको। त्यही भएर भगवानको नाम सहारा लिनु, जसले यो धरतीमा पठायो, जसले यो धरतीमा खाने बस्ने सब व्यवस्था गर्यो, यस्तो प्रकारले लिनु कि खाँदा बस्दा हिँड्दा डुल्दा जति बेला पनि भगवान नाम मुखमा रहोस्। भला बाहिरबाट दोस्रो व्यक्तिले पागल रहेछ जस्तो रहेछ भने पनि भन्न दिनुहोस्, तर भगवान नाम चाहिँ नछोड्नुहोस् है। त्यही हो सार। प्रेमले भन्नु जय श्री राम। हरि। दुई दिनको जिन्दगानी कर्कलाको पानी,
दुई दिनको जिन्दगानी कर्कलाको पानी,
आखिरीमा मरिलानु के नै छ र लाने, कोही पागल कामले कोही त पागल दामले, मै त पागल रामकै नामले।
कोही पागल कामले कोही त पागल दामले, मै त पागल रामकै नामले। कोही पागल कामले कोही त पागल दामले, मै त पागल रामकै नामले। ए मै त पागल रामकै नामले। जय हो हरि बोल।
मानिसको स्वार्थी मन भगवानलाई भुल्छ,
मानिसको स्वार्थी मन भगवान भुल्छ,
जब जब आपत पर्छ अनि आँखा खुल्छ। कोही पागल कामले कोही त पागल दामले, मै त पागल रामकै नामले।
कोही पागल कामले कोही त पागल दामले, मै त पागल रामकै नामले, मै त पागल रामकै नामले। जय हो हरि बोल।
सबैले प्रेम भावको साथमा मिठो मिठो ताली सेवा गर्दै जय श्री राम। आकाश हाम्रो छानानी धरती हाम्रो घर,
आकाश हाम्रो छानानी धरती हाम्रो घर,
ईश्वर भन्नु एउटै नै हो उनकै पर्नु भर। कोही पागल कामले कोही त पागल दामले, मै त पागल रामकै नामले।
कोही पागल कामले कोही त पागल दामले, मै त पागल रामकै नामले। ए मै त पागल रामकै नामले।
जय हो।
जय हो।
हरि। जता जता भजन कीर्तन उतै लगाऊ मन,
जता जता भजन कीर्तन उतै लगाऊ मन,
ब्रह्मा विष्णु महेश्वर एकै भगवान। कोही पागल कामले कोही त पागल दामले, मै छु पागल रामकै नामले।
कोही पागल कामले कोही त पागल दामले, मै त पागल रामकै नामले।
मै त
जय हो।
भक्त र भगवानको
जय हो।
त भगवान हर परिस्थितिमा साथ दिनेवाला हुनुहुन्छ। हेर्नुहोस्, पानी परेको बेला नपाएको छाता, दुःख परेको बेला नपाएको नाताको के काम? जब रावण आफ्नै भाइले रावणको विरुद्धमा गएर भगवानलाई सबै सबै भित्री कुराहरू भनिदिए, तब रावणको हार भयो नि। रावण त विद्वान थिए, तर एउटै कमी थियो उनमा, अहंकार। अहंकारले सकाइदिन्छ के हजुर। एक क्षण त लाग्छ कि त्रिलोक विजयी हो, तर त्यसको अन्तत गति हार नै हुन्छ। त्यही भएर एकदम बुझ्न जरुरी छ कि हामी कसको साथ रहने। जहिले पनि सत्यको जित निश्चित छ, ढिलो हुन्छ ठिक छ, तर निश्चित छ। त्यही भएर त यहाँ सत्यको साथ बोध गराउँदै हुनुहुन्छ, सच्चिदानन्द रूपाय। त्यस सत्यलाई बार बार प्रणाम गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ। अगाडि खुब प्रेमले गुरुको स्मरण गर्नुभयो, जहाँ श्री सुखदेवजीको चरणमा बार बार वन्दन गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यम द्वैपायनो विरहकातरा जुहाव पुत्रीति तन्मयतया तरवोऽभिनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्री सुखदेवजी महाराजको
जय हो।
जसले जन्म लिन साथ, हेर्नुहोस् है सुखदेवजी कस्तो हुनुहुन्छ, जन्म लिनुभयो, लिने बित्तिकै वन प्रस्थान गर्नुभयो। त यस्तो कसरी भयो त? जन्म लिन साथ वनमा जानुपर्ने कसरी भयो त? एकपटक खुब प्रेमले चर्चा भएछ वैकुण्ठमा, वास्तविक कसले प्रेम गर्छ त? सबभन्दा किम्ती चिज हो प्रेम रे। हेर्नुहोस् है, जो निस्वार्थ रूपमा पाउनै सकिन्न रे अहिलेको समयमा। र निस्वार्थ प्रेम गर्नेवाला को छ त भन्दा भगवान शङ्कर, जसले आफ्नी पत्नीलाई यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ कि काखमा राख्नुहुन्छ अरे भोले बाबाले। त्यही भएर संसारमा यस्तो शङ्करजी जसले आफ्नी पत्नीलाई काखमा मात्रै राख्नु भएन, पत्नी व्रता। हेर्नुहोस्, जब सती बनेर जन्म लिनुभएको थियो त्यति बेला विवाह गर्नुभयो र उनै सती फेरि पार्वती बनेर आएपछि पर्खिएर विवाह गर्नुभयो। यस्तो भगवान हुनुहुन्छ। त यहाँ आज सो प्रकारले नारदजीको मनमा लागेछ, म एकपटक झगडा लगाएर देखाउनु पर्यो, दुईजना बीच झगडा लगाइदिनु पर्यो भनेर नारदजीको मनमा आएछ। तब जानुभएछ कैलाश पर्वतमा भोले बाबा र माता पार्वतीको झगडा लगाउनलाई। सुन्नु है, त्यति बेला शङ्करजी कहीँ बाहिर जानुभएको रहेछ, गएर माता पार्वतीलाई गएर भन्नुभयो, भोलेनाथ कता हुनुहुन्छ? माता पार्वती भन्नुभयो, भर्खर बाहिर जानुभएको छ, के काम थियो होला मलाई भन्नुहोस्, म भनिदिन्छु। नारदजी भन्नुहुन्छ, कहाँ भन्न मिल्छ, मेरो र भोलेनाथको गोप्य कुरा छ। माता गौरी भन्नुहुन्छ, यस्तो के गोप्य कुरा छ, आजसम्म मलाई भोले बाबाले केही कुरा पनि छुपाउनु भएको छैन, केही पनि लुकाउनु भएको छैन, जे छ उहाँले सब भन्नुहुन्छ। नारदजी भन्नुहुन्छ, होइन होइन, कहाँ त्यस्तो हुन्छ, पुरुषहरूले केही केही कुराहरू स्त्रीहरूबाट छुपाउँछन् रे। हो त हजुर? हजुर, आज घरमा गएर क्लास लाग्नेवाला छ है, के कुरा छुपाएको छ मलाई भन्नुहोस्। हेर्नुहोस्, केही केही कुराहरू लुकाउँछन् रे, यहाँ भन्दै हुनुहुन्छ है। त्यही भएर हे गौरी मैया, मेरो र भोली बाबाकै कुरा छ यहाँ, यहाँ छोडिदिनुहोस् हजुरले। त माता गौरी भन्नुहुन्छ यस्तो हुनै सक्दैन कि भोले बाबाले मसँग केही कुरा लुकाउनुहोस्, यो हुनै सक्दैन। तब नारदजीले मौका पाएर के भन्नुभयो, त्यसो भए हजुरलाई यति धेरै कुरा थाहा छ भने मलाई भन्नुहोस् त, भोले बाबाको गलामा धारण गरेको मुण्डमाला कसको हो? अब त गौरी मातालाई थाहै छैन। अब नारदजीले भन्नुभयो, देख्नुभयो त सबै कुरा भन्दा रहेछन्। अब गौरी मातालाई रिस उठ्यो, ओहो साँच्चीकै हो रहेछ त, मलाई कति कुरा छुपाउनु भएको रहेछ त। रिसाएर गएर कोप भवनमा गएर बस्दिनु भएछ। अब भोले बाबा सदा झैँ भिक्षाटन गरेर फर्किनुभयो। सधैँ आरतीको थाली लिएर द्वारमा आउनुहुन्थ्यो गौरी माता, आज त कोही छैन, सुनसान छ। बोलाउँदै बोलाउँदै भित्र प्रवेश गर्नुभयो, देवी गणेश कुमार भन्दै भित्र प्रवेश गर्नुभयो, कोही छैन। एकछिनपछि यसो हेर्नुहुन्छ कोप भवनमा रिसाएर बसेको, गएर भन्नुभएछ, देवी किन यहाँ छौ तिमी, खै त आज गणेश खै, कार्तिके खै? अब हेर्नुहोस्, जब पतिदेवले पत्नीलाई प्रश्न गर्दा उत्तर टेढो टेढो आएको छ भने सम्झिनु आज पत्नीको मुड ठिक छैन। गौरी माता के भन्नुहुन्छ, सधैँ मैले ठेक्का लिएर राखेको छु, तपाईँको छोरा होइन, तपाईँले पनि हेर्दा हुन्छ नि। अब भगवान्ले बुझ्नुभयो कि आज देवीको मुड ठिक छैन। सोध्नुभयो के भयो आज, के पर्यो यस्तो? त गौरी माताले भन्नुहुन्छ, प्रभु मलाई भनिदिनुहोस् कि हजुरको गलामा धारण गरेको मुण्डमाला कसको हो? भोले बाबा भन्नुहुन्छ, पहिले भोजन गरौँ, भोक लागेको छ, बाहिरबाट आएको, पछि गरौँ यो कुरा। माताजी भन्नुहुन्छ, आज खाना बनेको छैन, पहिले कुरा त्यसपछि खाना। त्यसो भए ल सुन, यो गलामा धारण गरेको मुण्डमाला तिम्रै शिर हो भन्नुभयो। अब माता चकित पर्नुभयो, लौ म चाहिँ जन्मिँदै मर्दै गरेँ, तपाईँ जहिले पनि जस्ताको तस्तै, यो कसरी सम्भव भयो? भोले बाबा भन्नुहुन्छ, मैले अमर कथा सुनेको छु, त्यसो भए मलाई पनि त्यो अमर कथा सुनाइदिनुहोस्। त्यसको लागि अमरनाथ जानुपर्छ। ल ठिक छ। तब लिएर अमरनाथ प्रस्थान गर्नुहुन्छ र आफ्नो त्रिशूल डमरूलाई आदेश दिनुभयो, एउटा वृक्षको तल बसेर म कथा सुनाउँछु अमर कथा, तर त्यहाँ कोही पनि उपस्थित हुनु भएन, कोही पक्षी पशु कोही पनि हुनु भएन, सबलाई भगाइदेऊ भन्नुभएछ डमरू त्रिशूललाई। सब डमरू त्रिशूल गएर सबलाई भगाए। तब भगवान एउटा वृक्षको तल बस्नुभयो, गौरी माता सामुन्ने अगाडि बस्नुभयो। अब भोले बाबाले कथा प्रारम्भ गर्न लाग्दा भन्नुहुन्छ, देवी मेरो बानी मेरो स्वभाव के छ भने जब म हरिकथा गाउँछु त्यति बेला म आँखा बन्द गरेर गाउँछु कि म यो बाहिरको संसारबाट बन्द भएर केवल मेरो भगवानको कथा म सुनाउन सकूँ। तब गौरी माताले भन्नुभएछ, ठिक छ स्वामी। त भोले बाबा भन्नुहुन्छ, त्यसो भए एक काम गर, मैले त आँखा बन्द गरेको हुन्छु, त तिमीले हुङ्कार लगाउनु पर्यो, हुम स्वामी हुम स्वामी भन्नु पर्यो बिचबिचमा, मैले कसरी थाहा पाउने त तिमीले कथा सुन्दैछौ कि छैनौ? त्यस्तै गर्न लाउँछु कि म घरिघरि यहाँ राधे राधे भन्न लाउँछु, म पनि, मलाई पनि थाहा हुनु पर्यो नि हजुर कथा सुन्दै हुनुहुन्छ कि हुन्न। त गौरी माताले भन्नुभएछ, ठिक छ स्वामी, म हुङ्कार लगाउँछु। तब भगवान भोले बाबाले कथा प्रारम्भ गर्न लाग्नुभयो। त्यो वृक्षको माथि एउटा सुक यानि सुगाले फुल पारेको रहेछ। अब सबै पक्षीहरू त उडेर भागे, तर त्यो फुल उड्न सकेन। तब त्यही समयमा त्यो फुल फुटेर सुगा निस्कियो र त्यो सुकले भोले बाबाले कथा सुनाउन प्रारम्भ गर्नुभयो, त्यो सुकले पनि सबै कथा सुन्न प्रारम्भ गर्यो। यता माता रानीले हुम स्वामी हुम स्वामी भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै समाधि लागेछ। अब माताजीको सट्टामा सुकले आएर हुम स्वामी हुम स्वामी भनेर कथा सुन्न थाल्यो।
भोले बाबाले कथा विश्राम गर्नुभयो, आँखा खोल्नुहुन्छ, माताजी त समाधिमा लीन हुनुहुन्छ। त यो आवाज चाहिँ कहाँबाट आउँदैछ भनेर हेर्दा त वृक्षमाथि बसेर सुकले हुम स्वामी हुम स्वामी भन्दैछ। भोले बाबालाई क्रोध आयो, जुरुक्कै उठ्नुभयो, हातमा त्रिशूल लिएर डमरू बजाउँदै आज भन्न लाग्नुभयो, आज तँलाई म छोड्नेवाला छैन भनेर भोले बाबा पछि पछि दौडिनुभयो। सुक अघि अघि, भोले बाबा पछि पछि, सुक अघि अघि, भोले बाबा पछि पछि दौडी दौडी जाँदा त्यो सुक गएर व्यासजीकी पत्नीको गर्भमा गएर बसिदियो। अब भोले बाबा बसिरहनुभयो। एक वर्षमा यसको जन्म भएपछि भए पनि मार्छु, यसले मेरो कथा सुनेको छ, लुकेर सुनेको छ। तब व्यासजी भन्नुहुन्छ, भोलेनाथ जस्तो नाम त्यस्तै स्वभाव छ, भोले भण्डारी, जसले अमर कथा सुनेको छ उसको मृत्यु कसरी हुन्छ? जो अमर भइसक्यो उसको मृत्यु सम्भवै छैन प्रभु। त भोले बाबा छोडेर जानुभयो, तर गर्भबाट बालक जन्मिन मानेन। किन? किन उसलाई थाहा भयो कि यो संसारमा सुख छैन, यहाँ आएपछि दुःख नै दुःख छ। हेर्नुहोस् है, यहाँ कसैलाई कोही यस्तो व्यक्ति छैन जसलाई जीवनमा दुःख छैन। एउटा न एउटा समस्या नभएको कोही मनुष्य नै छैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहे त उदास, थोडे थोडे सब दुखी रे। कसैको तन दुख्छ रे, घुँडा दुख्यो, टाउको दुख्यो, पेट दुख्यो, यो दुख्यो, त्यो दुख्यो। कसैको मन दुखी, कहिले मेरो प्रगति भएन, फलानाको भयो, यो भयो, त्यो भयो, यो भएन, त्यो भएन। कोही धन दुखी, फलानाको दुई तले घर छ, उसले यति कमाउँछ, मेरोमा धन आएन। थोडे थोडे सब दुखी, अलिअलि दुःख सबलाई छ रे। त यहाँ सुखी भगवानको दास के भन्नुहुन्छ? तब 12 वर्षको उमेर भइसकेपछि बल्ल भगवानको अनुमति पाएपछि सुखदेवजीले स्वयं सुखदेवको रूपमा यो धरामा भगवान नारायणकै अवतारको रूपमा आउनुहुन्छ र जन्म लिन साथ जङ्गल प्रस्थान गर्नुभयो। किन? घरमा गृहस्थीमा बस्यो भने सुख त त्यहाँ पनि छैन, बरु भगवानको भजन गर्छु, आनन्दले वनमा रमाउँछु भनेर प्रस्थान गर्नुहुन्छ। कृष्ण कन्हैयालालको आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय।
त्यही भएर भगवान यो ठाउँ, यो स्थानमा स्वयं सुखदेवजीलाई त लाग्यो कि सुख छैन, बरु वनमा गएर भजन गाउँछु, भक्ति गर्छु, कमसेकम जीवनको कल्याण गर्छु भनेर निस्किनुभयो। हामी त यही गृहस्थीमा छौँ, यही संसारमा छौँ, तर बार बार एउटा बिन्ती यही गर्छु, हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, भगवानको नाम चाहिँ नछोड्नुहोस्। त्यहीँ वृन्दावन बन्छ, त्यहीँ मथुरा बन्छ, त्यहीँ स्वर्ग बन्छ, त्यहीँ वैकुण्ठ बन्छ। भक्तवत्सल भगवानको
जय हो।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउ न वृन्दावन धामैमा। मलाई लैजाउ न वृन्दावन धामैमा।
वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने,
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 राधे राधे जप्न सके प्रभु धाम
श्याम कुण्ड गिरी गोवर्धन।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
यो सबैको दर्शन हुने त्यो हो वृन्दावन। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
जय हो। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न
वृन्दावन धामैमा।
कृष्णजीले रास रचे त्यही निधि वनमा।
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 जाउँ हामी दर्शन गरौँ आशा राखी मनमा। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
जय हो। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन
धामैमा। मलाई लैजाऊ न वृन्दावन धामैमा। मलाई लैजाऊ न वृन्दावन धामैमा।
श्री वृन्दावन बिहारी लाल को
जय हो।
दुग्धेश्वर महादेव को मेची गंगा को आजको आनंद को भक्त र भगवान को
जय हो। जय हो। जय हो। जय हो।
लाउनु सब दिव्य झाँकीको समय भएको छ। झाँकी दर्शन गर्छौँ।